प्रधानमन्त्री बालेनलाई भेटेपछि रमाउदै निस्किए चिया व्यवसायी, भन्छन् समस्या सुन्नसाथ तुरुन्तै आदेश दिए, छक्कै पर्यौँ।
आजको लागि चाहिँ हामी रमाएर निस्केका छौँ, हाँसी र एकदम हँसिलो भएर निस्केका छौँ। हामी खोज्दै पनि आएको होइन। आज यसपालि यो अनौठो भएको छ, प्रधानमन्त्री कार्यालयले हामीलाई खोजेको छ क्या। विगतका प्रधानमन्त्रीहरूसित पनि बेला बेला कहिले कहिले भेटघाट हुन्थ्यो, अनि सुन्नुहुन्थ्यो, अनि त्यसको एक्सन रियाक्सन थाहा हुँदैन थियो क्या। अब अहिले चाहिँ आफ्नो सचिवालयलाई तुरुन्तै राखेर कहाँ फोन गर्नुपर्ने हो, के गर्नुपर्ने, ऐनमा त्रुटि छ भने ऐन संशोधन गर्नुपर्ने हो कि होइन, अब एकाध करोडले अड्केको छ भने त्यो एकाध करोड तुरुन्तै निकासा गर्न सक्ने, यस्ता खालका चाहिँ तुरुन्तै आदेश हुँदाखेरि चाहिँ अलिकति अनौठो फरकै लाग्दो रहेछ क्या। ऐन संशोधन गर्ने भने गर्ने, बजेट हो भने बजेट भनेर दिँदाखेरि त हामीलाई त अनौठो कुरो भयो नि त। अनि बाहिर निस्किँदा त अब रमाउने कुरो भइहाल्यो नि। अब भोलिका दिनमा के हुन्छ अब थाहा होला होइन। अब चिया, कफी, मसला, अदुवा, बेसार जे जे नेपालबाट अर्ग्यानिक उत्पादन हुन्छन् ती समग्रमा त्यसका बारेमा कुराहरू गऱ्यौँ हामीले। कुरो चाहिँ नेपालमा उत्पादन हुने कुनै पनि वस्तु अर्ग्यानिक छ भने त्यसको जस्तो नेपाल सरकारको एउटा लोगो छ नि, त्यस्तो खालको एउटा लोगो लाग्नु पर्यो त्यो अर्ग्यानिकमा। र यो चाहिँ एकदमै आधिकारिक हो भन्ने कुरो चाहिँ जहाँ जाँदा पनि यो चाहिँ ब्रान्डिङको कुरो पनि हामीले गऱ्यौँ।
ब्रान्डिङ होस् भन्ने त्यसमा प्रधानमन्त्रीज्यूको रेस्पोन्स के थियो?
अनि त्यसमा चाहिँ उहाँले आफ्नो सचिवालयलाई चाहिँ यो के गर्न सकिन्छ, यसमा हामी के गर्न सक्छौँ भनेर चाहिँ अध्ययन गर्नु भनेर आदेश दिनुभएको छ।
तुरुन्तै क्विक।
तुरुन्तै, क्विक क्विक एकदम।
सुन्नु न, अब हामीले विगतमा पनि हामी 4-5 दिनदेखि यहीँ छौँ।
हजुर
यो लगातार उहाँ 1-2 हप्तादेखि नै लगातार रूपमा चाहिँ यसरी नै छलफलमा हुनुहुन्छ विभिन्न व्यवसायीहरूसँग होइन।
हजुर।
र भित्र जाँदाखेरि उहाँहरूको मुहारमा जे भए पनि फर्कँदाखेरि चमकता देख्छौँ क्या हामीले। खासमा भित्र त्यस्तो के पाक्छ?
प्रधानमन्त्री, विगतका प्रधानमन्त्रीहरूसित पनि बेला बेला कहिले कहिले भेटघाट हुन्थ्यो, अनि सुन्नुहुन्थ्यो, अनि त्यसको एक्सन रियाक्सन थाहा हुँदैन थियो क्या। अब अहिले चाहिँ आफ्नो सचिवालयलाई तुरुन्तै राखेर कहाँ फोन गर्नुपर्ने हो, के गर्नुपर्ने, ऐनमा त्रुटि छ भने ऐन संशोधन गर्नुपर्ने हो कि होइन, अब एकाध करोडले अड्केको छ भने त्यो एकाध करोड तुरुन्तै निकासा गर्न सक्ने, यस्ता खालका चाहिँ तुरुन्तै आदेश हुँदाखेरि चाहिँ अलिकति अनौठो फरकै लाग्दो रहेछ क्या। हामी चाहिँ क्वेसन मात्रै राख्ने होइन, त्यो जवाब पनि लिएर त्यहाँ जानु पर्दो रहेछ क्या। त समस्या मात्रै होइन क्या, तपाईँलाई चाहियो के त? समस्या छ भने यसको समाधान चाहिँ के गर्न सक्छ सरकारले भन्दाखेरि यसो गर्नुपर्छ भन्दाखेरि चाहिँ ऐन संशोधन गर्ने भने गर्ने, बजेट हो भने बजेट भनेर दिँदाखेरि त हामीलाई त अनौठो कुरो भयो नि त। अनि बाहिर निस्किँदा त अब रमाउने कुरो भइहाल्यो नि। अब भोलिका दिनमा के हुन्छ अब थाहा होला होइन। अब उहाँहरूले आजको लागि चाहिँ हामी रमाएर निस्केका छौँ, हाँसी र एकदम हँसिलो भएर निस्केका छौँ।
तर आजको लागि छलफल अब यति भनिरहँदाखेरि जब विषयवस्तुको कुरा आउँछ, कति कुरा उहाँले सुन्नुभयो होला, कति तपाईँहरूले सुन्नुभयो होला, कति उहाँले राख्नुभयो होला, कति तपाईँले राख्नुभयो होला, बाहिर के होला छैन, प्रधानमन्त्री बालेन खासै खुलेर बोल्नुहुन्न। तपाईँहरूसँग माहौल कस्तो थियो, उहाँको हावभाव कस्तो थियो?
होइन, हामीले कुरा गर्दै गइसकेपछि उहाँले चाहिँ क्रस क्वेसनहरू चाहिँ मजाले गर्नुभयो, खुलेर कुरा गर्नुभयो। त्यो गम्म परेर बसेको त महसुस भएन हामीलाई। उहाँ खुलेर कुरा गर्नुभयो।
बाहिर हल्ला चले जस्तो प्रधानमन्त्री हुनुहुन्न।
होइन होइन होइन, यो बाहिर हल्ला चले जस्तो चाहिँ होइन।
अब आशाकै कुरा हो होइन, उहाँले पनि अब कार्यान्वयनमा ल्याउनु होला। भोलि तपाईँले योभन्दा अगाडिका प्रधानमन्त्रीहरू पनि भेट्नुभयो, सरकारसँग पनि आफ्नो विषयवस्तु राख्नुभयो, कार्यान्वयनको पक्ष होला। कतिको आशावादी हुनुहुन्छ यो सरकारबाट चाहिँ?
मैले भोट हालेदेखि 2052 साल कि 49 सालतिर कहिले नेपाली काङ्ग्रेसको एउटा चाहिँ बहुमतको सरकार चलेको थाहा पाएको छु।
52।
त्यहाँदेखि मैले मेरो लाइफमा कहीँ बहुमतको सरकारै देखेको थिइनँ। यसपालि यत्रो झन्डै दुई तिहाईको सरकार छ, मजाले काम गर्छ भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु। मजाले काम गर्छ छ, केही कुरोले रोकिँदैन।
त्यो काम गर्ने माहौल छ, गर्नु
ऐन संशोधन गर्ने हो भने तुरुन्तै पास हुन सक्ने अवस्था छ, केही कुरो अवरोध छैन क्या।
त्यो भएर पनि व्यवसायीहरू उत्साहित भएको पनि हुनसक्छ होइन।
उत्साहित छौँ। अब हाम्रा समस्याहरू ऐन कानुनले रोकिनेवाला छैनन्। अब यहाँ विगतमा चाहिँ 30औँ वर्षसम्म ऐन कानुनहरूले चाहिँ रोकिएका अनुभव छन्, अब त्यस्तो हुँदैन भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
अहिलेको चाहिँ युवा प्रधानमन्त्रीजीले यसरी बोल्दाखेरि चाहिँ अब हामी चाहिँ धेरै उत्साहित पनि भयौँ, प्रोत्साहित पनि भयौँ, विश्वस्त पनि भयौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले हामीलाई बोलाएर यसमा छलफल गरेको हुनाले र त्यो छलफलमा जुन किसिमको चाहिँ उहाँले हामीलाई चाहिँ एउटा आश्वस्त पार्नुभयो, हामी धेरै नै सकारात्मक रूपमा अब चाहिँ केही हुन्छ कि र मर्निङ सोच डे जस्तो हामीलाई पनि लागेको छ।
भित्रबाट फर्किँदाखेरि चाहिँ सबैजना सकारात्मक भएर हँसिलो प्रसन्न मुद्रामा फर्केका देख्छौँ।
खासमा भित्र हुन्छ चाहिँ के?
होइन, वास्तवमा हामीले धेरै ठुलो माग पनि गऱ्यौँ न। हामीले चाहिँ अर्ग्यानिक सर्टिफिकेसन चाहिँ विदेशबाट चाहिँ भइरहेको छ, त्यसलाई चाहिँ स्वदेशमै हुने प्रक्रिया एक नम्बरमा। दुई नम्बरमा चाहिँ हाम्रो प्राङ्गारिक मल आफै उत्पादन गर्छौँ हामी र त्यो कुरालाई चाहिँ हामीले महत्त्व दियौँ। र तेस्रो कुरो चाहिँ हाम्रो इन्सेन्टिभ एक्सपोर्ट गर्दाखेरि कस्ट अफ प्रोडक्सन हाई हुन्छ प्राङ्गारिकको, त्यसमा इन्सेन्टिभलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो भन्ने विषयमा चाहिँ बढी हामी छलफलमा गयौँ। अहिले मेरो 7वटा देशमा चाहिँ मेरो चिया गइरहेको छ गोर्खा टी स्टेटको आफ्नै ब्रान्ड नेममा, सुन्दरपानीको ब्रान्ड नेममा। र यो अर्ग्यानिकको चाहिँ ठुलो सम्भावना छ नेपालमा र अर्ग्यानिकलाई चाहिँ सरकारले अहिलेसम्म चाहिँ प्राथमिकता नदिएको हुनाले सबैले हाम्रो सम्माननीय प्रधानमन्त्रीले हामीलाई बोलाएर यसमा छलफल गरेको हुनाले र त्यो छलफलमा जुन किसिमको चाहिँ उहाँले हामीलाई चाहिँ एउटा आश्वस्त पार्नुभयो, हामी धेरै नै सकारात्मक रूपमा अब चाहिँ केही हुन्छ कि र मर्निङ सोच डे जस्तो हामीलाई पनि लागेको छ।
जब प्रधानमन्त्रीज्यूसँग भेटघाटपछि तपाईँहरू प्रसन्नता अथवा प्रसन्न मुद्रामा बाहिरिनुको कारण, सकारात्मक भएर बाहिरिनुको कारण चाहिँ भित्र के पाक छ त्यस्तो भनौँ?
होइन, हामीलाई त के भयो भने यसरी चाहिँ हाम्रो विषयमा प्राङ्गारिकको विषयमा जसले प्राङ्गारिक चिया उत्पादन गरेर तेस्रो देश पठाइरहेछन्, आजसम्म सरकारले कुनै महत्त्व दिएको थिएन। अहिलेको चाहिँ युवा प्रधानमन्त्रीजीले यसरी बोल्दाखेरि चाहिँ अब हामी चाहिँ धेरै उत्साहित पनि भयौँ, प्रोत्साहित पनि भयौँ, विश्वस्त पनि भयौँ।
अब चाहिँ हुन्छ भन्ने आशा जाग्यो व्यवसायलाई?
अब आशा चाहिँ जागेको छौँ। कार्यान्वयन भयो भने चाहिँ अब यो आशालाई चाहिँ हामीले अब व्यवहारमा देख्न पाउनेछौँ।
हिजो अस्तिको व्यवसायीसँगको छलफलमा पनि उहाँले तुरुन्तै एक्सन लिएको, त्यहीँको ती निर्देशन दिएको, सम्बन्धित निकायमा फोन गरेको अथवा त्यहाँ उपस्थित सम्बन्धित निकायलाई निर्देशन दिएको पनि हामीले पायौँ। त्यस्तो भयो आज?
त्यो पनि भयो। हामी कृषिसँग सम्बन्धित कुराहरू पनि भए अनि त्यो चाहिँ उहाँको सचिवालयले त्यसलाई नोट पनि गर्यो र पछि त्यो विषयमा छलफल भयो र हामी तुरुन्तै जुन प्रधानमन्त्रीसँग राख्यौँ र कृषि मन्त्रालय अन्तर्गतका विषयहरू थिए त्यो कृषि सचिवलाई उहाँले भनेर अब हामी त्यहाँ छलफल गर्ने अवस्थामा पुगेका छौँ।
भनेको अलिकति क्विक ऱ्यापिड एक्सन भनौँ न, होइन?
ऱ्यापिड एक्सन छ त्यो, हामीले अन्यथा कुनै ठुला माग पनि गऱ्यौँ न। अब देशको इज्जत अहिले हामीले राखिरहेछौँ प्राङ्गारिक चिया बनाएर। अब तेस्रो देश, म आफै गोर्खा टी स्टेटको मैले भने नि 7वटा देशमा चिया पठाइरहेको छु, मेरो 350 जना किसानको। भनेपछि यो चाहिँ एउटा चाहिँ विश्व व्यापार सङ्गठन हामीलाई अध्ययन गर्न आयो र अध्ययन गरेर चाहिँ प्राङ्गारिकमा यसरी जानुपर्छ है भनेर चाहिँ उसले चाहिँ नेपाल सरकारलाई पनि लगभग 18 करोड योभन्दा अगाडि सरकारलाई पठाएको थियो।
अर्ग्यानिक एसोसिएसन नेपालको महासचिव, निर्यात व्यवसायी महासङ्घको उपाध्यक्ष।
आजको यो छलफल पछाडि तपाईँले महसुस गर्नुभएको कुरा के हो खासमा?
मलाई त सर्वप्रथम त प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। अहिले निस्किँदा त म त धेरै आशावादी छु। उहाँले बाहिर गएर पनि तपाईँहरू त्यहाँ आधी घन्टा उहाँ सचिवालयको दुईजना मान्छे तोकेर उहाँहरूसँग कुरा गर्नुहोस्। अझ मलाई जति भन्नुभयो उहाँले क्रस क्वेसन पनि गर्नुभयो हामीलाई, होइन? त्यो सँगसँगै बाहिर चाहिँ अब ठ्याक्कै के गरिदिनु पर्यो त भन्ने कुरा चाहिँ गभर्मेन्टले के गरिदिनु पर्यो भन्ने कुरा चाहिँ टु the point बाहिर टिपाएर पनि जानु होला, अनि तपाईँहरू चाहिँ कोअर्डिनेसनमा बस्नु होला भनेर उहाँले चाहिँ मन्त्रालयहरूमा पनि कोअर्डिनेसन गरिदिने अनि अर्ग्यानिक एसोसिएसनलाई चाहिँ अगाडि बढाउनको या अर्ग्यानिक उत्पादनहरूलाई अगाडि बढाउनको लागि के गर्नु पर्यो अवेरनेसको लागि भन्ने कुरा भयो। उहाँले चाहिँ अर्ग्यानिकको इस्युहरू के के छ, अर्ग्यानिकमा के समस्या भइरहेछ, के गरिदिनुपर्छ, कहाँ कुन कुन मन्त्रालय अन्तर्गत के केले चाहिँ अड्काइरहेछ भनेर कोही कुरा गर्नुभएको छ। हाम्रो विज्ञप्ति पनि थियो, त्यो पनि हामीले दियौँ। त्यसले गर्दाखेरि त्यहाँका इस्युहरूलाई चाहिँ एड्रेस गर्न उहाँको सचिवालयलाई निर्देशन दिनुभएको छ। हामीले चाहिँ मन्त्रालय कि हाम्रो धेरै चाहिँ कृषि मन्त्रालय अन्तर्गत पर्छ, डिएफटिक्युसीको ल्याबोरेटरीको कुराहरू हुन्छ, अर्ग्यानिक सर्टिफिकेसनको कुरा हुन्छ, थर्ड कन्ट्री पठाउनेको कुराहरू हुन्छ।
पर्छ हो।
यस्तो कुरा गर्नको लागि चाहिँ तपाईँलाई कहाँ अप्ठ्यारो भइरहेछ त्यो चाहिँ हामी चाहिँ समाधान गरिदिन्छौँ। इस्यु चाहिँ के हो तर ठ्याक्क हिट गर्नु कहाँ हो त्यो चाहिँ भन्नु पर्यो, कार्यविधि हो कि नीति हो कि के हो त्यो चाहिँ सहकार्य गरिदिन्छौँ भनेर हामीले आश्वासन दिनुभयो।
भनेको यो छलफल छलफलमा मात्र केन्द्रित छैन, पक्कै पनि परिणाममुखी पनि छ भन्नेतिर तपाईँहरू आशावादी हुनुहुन्छ, होइन?